आज 2025 होइन त, क्रिसमसको दिन होइन, डिसेम्बर 25 को दिन हामीहरू चाहिँ नि वासिङटन डिसी टेम्पल, वासिङटन डिसी टेम्पलको लागि हिँडेका छौँ। हामी पाँचजना जाँदैछौँ, अहिले तिनजना छौँ, बाटोमा दुईजना छौँ, हुन्छ पाँचजना। वासिङटन डिसी टेम्पल आजको घुमाइ।
अहिले हामी मामा त्यहाँ जाने बाटै यो हो।
हामी चाहिँ वासिङटन डिसी टेम्पल आइपुग्यौँ। अब चर्च हो, टेम्पल भन्छन् अरे। हामी पाँचजना, दुईजना पछाडिबाट, हामी तिनजना अगाडि, अब उता छ। अब हामी जाँदैछौँ त्यही साइडतिर। वासिङटन डिसी टेम्पल हाम्रो क्रिसमसको दिन। हामी चाहिँ नि चर्चतिर गइरहेछौँ। अब वासिङटन डिसी टेम्पल चाहिँ भनिन्छ। सबैजना त्यहीतिर गएको, यही हेर्नुको लागि सबै पर परबाट, बाल्टिमोरबाट, कता कताबाट हामी आइरहेको हो। ल सबैजना आउँ है आउँ। ए हेर्दै रमाइलो रहेछ नि त। वाउ फ्याक्टरी ट्रिजलाई सजाएको हुँदो रहेछ। वाउ फ्याक्टर होइन, यो ट्रिज चाहिँ खास रमाइलो रहेछ है। ट्रिज यहाँको रुखहरू चाहिँ मान्नुपर्छ सजाएको है। त के लाइटै लाइट हो होइन,
दुःख
यो त गजबै भयो त।
अब 10-11 बज्छ त्यो सुत्न।
ठिकै छ होइन, हामी सबै पुग्यौँ भने बल्ल पुग्यौँ।
अहिले
त्यो एकदमै ट्राफिक हुँदो रहेछ कि त्यतै नजिकै चाहिँ
यो त कति कति सबै रुखहरू यस्तै होला होइन, होइन सबै रुखहरू यस्तै होला
ट्राफिकै ट्राफिक रहेछ कि। हामी अस्तिको चोटि आउँदा त खाली थियो नि त।
हो नि यसको। अब यहाँ माथि पनि यस्तो, यता पनि यस्तो,
हामीलाई त तर लास्टै नजिकै पार्किङ गरेको थियो नि होइन। अहिले चाहिँ यहाँ चाहिँ पार्किङ स्पेसै छुट्टै खोजिरहेको पर
गजब। यो रुखकै डेकोरेसन। त्यो चाहिँ उता चाहिँ ऊ हो, यो के अरे टेम्पल त्यो होइन, चर्च, मेन चर्च त्यही हो।
त्यो चाहिँ टेम्पल हो, मेन चर्च चाहिँ त्यही हो।
हामीहरूलाई त्यहाँ जान दिँदैन क्यारे।
हामीलाई चाहिँ यो चाहिँ भिजिटर सेन्टर हो, यहाँ चाहिँ हामीलाई जान दिन्छ, भित्र गएर हेर्नु मिल्छ।
त्यसमा चाहिँ स्पेसल टाइपको क्रिस्चियनहरूको कुनै एउटा कम्युनिटीलाई मात्रै जान दिन्छ क्यारे।
भिजिटर सेन्टरमा भिजिटर सेन्टरमा हुन्छ।
अब यो चाहिँ एउटा गजबको ठाउँ देख्न पाइयो कि वासिङटन डिसी टेम्पल भनिँदो रहेछ, तर वासिङटन डिसीमा यहाँ चाहिँ ऊ रहेछ, के अरे चर्च रहेछ। अनि त्यो चर्चको वरिपरिको रुख यस्तो सजाएको छ कि यो हेरेर गजब अचम्म। यो यस्तो अजीब अचम्म गजब, यत्रो बिङ्ग डेकोरेसन। त्यसैले त उता हामी बाल्टिमोरदेखि वासिङटन डिसीसम्म यसरी आएको छौँ। It's interesting. ल वासिङटन डिसी टेम्पलमा कस्तो लाग्दैछ, रमाइलो छ?
ए रमाइलो फोटो भने
ल यसरी रातो है सम्पूर्ण सजाइएको छ हौ। यत्रो बिङ्ग लाइटिङ सिस्टम यत्रो एकसाथ कहीँ देखिएकै थिएन हौ।
कलर ब्लाइन्डनेस हुन्छ।
यो पहिलो पटक यही ठाउँमा वरिपरिको यो खास किसिमको डेकोरेसन। ओहो, परबाट यहाँ हेरौँ न ट्रीहरू, यस्तो मान्नुपर्छ है, यो मान्नुपर्छ। ए जानु कहाँ गयो बुढीको देखिँदैन। यो मान्नुपर्छ है, यस्तो त गजब रहेछ। पर परैसम्म सबै हिँड्दा हेर्दाखेरि कति राम्रो देखिएको है। यो चाहिँ राम्रो देखिएको के कस्तो यस्तो त यही हो खास सिन भनेको यही हो। हेर न, हेर त जान, यही हो नि सिन भनेको त यो हो नि त। लाइटको चाहिँ दामी डेकोरेसन क्या यो ठाउँमा चाहिँ।
वर्षभरि नै गर्छन् कि नेपालको?
यो त कति हो कति होइन, यस्तो राम्रो सब मख परियो होइन त हेरेर एकदम राम्रो मखै पार्ने छ है यो।
लाइट पनि फरक फरक भएर चाहिँ एकदम कन्ट्रास्टिङ छ
मक्खै पार्ने डेकोरेसन। तर यहाँ चाहिँ नि यो चर्चबाटै आयोजित होला यो सबै। अनि त्यसैले त वासिङटन डिसी टेम्पल भनिन्छ। यस्तो विघ्न मेहनत साथ यस्तो विघ्न डेकोरेसन गरेको छ, हामी यो हेरेर सबै चकित भइरहेछौँ। क्यामेराले खिच्दा भन्दा आँखाले हेर्दाखेरि चाहिँ अलि रमाइलो देखिने। अक्का कलर पनि लाइटले गर्दा अलिक फरक देखिने क्या, त्यो एकदम डार्क ब्लू छ नि, त्यो त्यस्तो फेन्ट ब्लू देखिरहेको छ। यो क्यामेराले चाहिँ त्यति राम्रो देखिँदैन रहेछ।
त्यो सानो सानो लाइटको तरिकाले कि त्यहाँको सेतो कलर त्यो राइसको
अलिकति फरक खालको देखिएछ। हामी त हिँडेको हिँडेकै वरिपरि घुम्यौँ होइन। अब झन्डै झन्डै एक्जिट आउँछ जस्तो छ हो।
एक्जिट यता हो।
अब भित्र कस्तो छ भन्ने एउटा नमुना चाहिँ यहाँ राखिएको छ अरे भन्ने सुनियो। यो यहाँ जिजस स्ट्याचु भन्दैछ। यहाँ सबै देशको झन्डा छ भनिन्छ। अब नेपालको चाहिँ छ छैन थाहा छैन, we don't know. छ त नेपालको पनि के होला र।
इन्डिया
नेपालको झन्डा चाहिँ देखिएन है, देखियो त। नेपाललाई चिन्दा त चिन्दैन नि यहाँ, छैन, देखिएन है। संसारका धेरैजसो देशहरूलाई पहिचान गराउने खालका केही उनीहरूको कला, वास्तुकला, वेशभूषा अनि त्यहाँको चाहिँ नि कुनै चिन्ह सङ्केत, तिनीहरूको पहिचानको मोडलहरू चाहिँ यहाँ राखिएको रहेछ। यो अचम्मको लाग्यो क्या, विश्वभरिका विभिन्न देशहरूको यहाँ राखिएको छ। यो डिस्प्ले गर्न यसलाई कति मेहनत पर्यो होला, यो हेर्दा पनि गजब लागिरहेछ मलाई। र यसलाई हेर्दै जाने क्रममा म चाहिँ आफ्नो देश नेपाल खोज्दैछु। हेर्दै जाँदा नेपाल पनि बिस्तारै भेटिहाल्ला। नेपाल पनि देखियो, नेपाल लेखिरहेछ। नेपालको चाहिँ यस्तो किसिमको आकृति पछाडिपट्टि देखाइरहेछ, पशुपतिको देखाएको हो कि क्या हो, फ्रम the Rainy collection. Nepal पनि लेखेकोमा खुसी चाहिँ लाग्यो। नेपालको केही त देखियो, अघि झन्डा त थिएन, यहाँ जे होस् नेपाल भनेर लेखेको छ। It's very nice. हाम्रो पनि काउन्टिङ चाहिँ भएको रहेछ जे होस् भन्ने लाग्यो, खुसी लाग्यो। डिफ्रेन्ट चम्किने क्रिस्टलहरू, त्यो पनि अस्ट्रेलियाको रहेछ, अलिक बढी हाइलाइट गरेर राखेको। अब यहाँबाट हामी बाहिर निस्क्यौँ, हेर्दै जाउँ। यहाँ तल आउँदाखेरि चाहिँ के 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 डेमोन्स्ट्रेसन गरेको रहेछ। मान्छे बस्यो भने चाहिँ यतातिर हलमा चाहिँ के देखाउने, त्यही क्रिस्चियन धर्मसँग सम्बन्धित कुराहरू देखाउने हो। एउटा थिएटर रहेछ। यो थिएटरमा चाहिँ नि उनीहरूले धार्मिक प्रचारकै सन्दर्भलाई लिएर होला अथवा धार्मिक इतिहासलाई लिएर होला केही चाहिँ नि पिक्चर अथवा त्यो चाहिँ नि चलचित्र देखाइरहेका थिए रहेछन्। अब हामी जाँदा ओर्दा त्यो सिद्धिसकेको रहेछ। अब यसलाई हामीहरूले बसेर हेर्ने कुरा फेरि आएन। तर एउटा चर्चले चलाउने यत्रो चाहिँ नि ठुल्ठुलो चाहिँ नि क्षेत्रमा यत्रो ठुलो थिएटर, चर्चकै थिएटर पनि यस्तो रहेछ। यो चाहिँ मलाई गजब लागेर आयो। यो चाहिँ भित्र भएको उहाँ पर पछाडि देखिरहेको छ जुन ठुलो चर्च, त्यसको चाहिँ नि सानो भर्सन, एउटा सानो चाहिँ नि डेमोको रूपमा यहाँ राखिएको छ। यसको विभिन्न भागहरूलाई सानो गरेर सो गरिएको छ। अघि चाहिँ अलिक भिड भएको हुनाले राम्रो देखाउनु पाएको थिइनँ मैले। अहिले चाहिँ भिड छिचोलेर नजिकबाट हेर्दा राम्रो डेमो देखिएको छ। यस्तो यो वासिङटन डिसी टेम्पलको भिजिट चाहिँ हाम्रो सकिए जस्तो छ। अब हामी यहाँ अलिअलि फोटो खिच्छौँ अनि जान्छौँ।
गएर एक तला माथिसम्म नि गएर दान त दिएन त दिएँ भनेको मरै दिएन।
दिएन है। हामी हिन्दूहरू मात्रै त्यो धर्मभिरु होइनौँ कि, हामीहरूको त्यो मुस्लिमहरूलाई छिर्न दिँदैन अनि सेतो छाला भयो भने छिर्न दिँदैन भने जस्तै यो चर्चमा पनि क्रिस्चियन, त्यो पनि खास खोइ कुन चाहिँ जातको क्रिस्चियनलाई मात्रै छिर्न दिँदो रहेछ।
तर नेपालमा चाहिँ अहिले पशुपतिमा अरू गयो भने दिन्छ होला पशुपति।
अब जसरी पशुपतिमा हिन्दू बाहेक अरू सबैको प्रवेश निषेध छ भने जस्तै यहाँ पनि क्रिस्चियनमा पनि खास किसिमको क्रिस्चियन बाहेक अरू सबैको प्रवेश निषेध रहेछ यो चर्चमा।
गर्भगृह भन्छ कि तर त्यो उतामा पछाडि हुन्छ नि त्यो बागमतीतिर सबै त्यो ब्रह्मनालतिर जान पाइयो। मेन त मन्दिरको भित्र मेन भित्र छ नि, त्यहाँ चाहिँ जान पाइन्छ। मन्दिरमा चाहिँ पाइन्छ फेरि म चाहिँ
ल यो चाहिँ मेन यिनीहरूको इन्ट्रेन्स हो कि क्या हो? यो चर्चको मेन इन्ट्रेन्स हो। ए यहाँ मेन इन्ट्रेन्स रहेछ, the house of the Lord, holiness to the Lord. Main entrance रहेछ, यहाँ लेखेको रहेछ नि त्यस्तो। अब हामी वरिपरि घुम्दै नै छौँ। डेकोरेसन कस्तो राम्रो भने यही नै मलाई गजब लाग्यो कि। वासिङटन डिसी टेम्पलको चाहिँ नि एउटा रमाइलो भ्रमण,
यता जानु लाउड गर्छ 15 मिनट होइन,
लाइटपूर्ण भ्रमण सिद्ध्याएर यहाँको यो सबै चिजहरू हेरेर अब हामी बाल्टिमोरको तर्फ हामी हिँड्दैछौँ।
अलिकति एक मिनट।
रमाइलो लाग्यो, एउटा मेमोरी भयो यो।